मतगणना यतिखेर धमाधम भइरहेको छ, एकदमै तीव्र रूपमा चाहिँ। र यो चाहिँ मतगणना स्थल हो, यहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। यो चाहिँ मतगणना स्थल हो। एकदमै यतिखेर चाहिँ मतगणना भइरहेको छ, भित्र देखिरहेका छौँ। अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा पनि प्रतिक्रिया राख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो भित्रपट्टिको भागमा चाहिँ मतगणना भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ र विशेष गरी यो क्षेत्रमा सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ। यो चाहिँ अहिले बाहिरपट्टि पनि थोरै देखाउन चाहन्छौँ। यहाँनिर धेरै मानिसहरू उपस्थिति भएका छन्। यो मत परिमाण विशेष गरी मतगणनाको रिजल्टको लागि चाहिँ प्रतीक्षामा रहेका छन् धेरै मानिसहरू। हामी भित्रपट्टिबाट यहाँलाई देखाइरहेका छौँ, यो बाहिरपट्टिको उपस्थिति हो र एकदमै धेरै मानिसहरूको उपस्थिति देख्न सक्छौँ। यहाँनिर चाहिँ नतिजाको पर्खाइमा बस्नु भएको छ धेरै मानिसहरू विभिन्न ठाउँबाट आएर चाहिँ, विशेष गरी इलाम क्षेत्र नम्बर 2 का जनताहरू धेरै हुनुहुन्छ, किनभने उहाँहरूले चुन्नु भएको व्यक्ति अब कसलाई पाउँदै हुनुहुन्छ र कसले चाहिँ अब काठमाडौँको प्रतिनिधि सभामा इलाम क्षेत्र नम्बर 2बाट चाहिँ माननीय सांसद भएर अब जाँदै हुनुहुन्छ भन्ने चासोको विषय देखेर देश तथा विदेशमा निकै नै छाएको अवस्था छ। र यो चाहिँ मतगणना स्थल हो इलाम क्षेत्र नम्बर 2 को। फेरि पनि यो पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। यतिखेर बेलुकाको समयमा पनि यहाँहरूमा हामी प्रत्यक्ष रूपमा जोडिएर चाहिँ यहाँको अपडेट दिइरहेका छौँ। अबको केही समयमा चाहिँ यहाँभित्र भइरहेको फाकफोक्तुङ गाउँपालिका वडा नम्बर 6 को मतगणना अन्तिम चाहिँ घोषणा हुन बाँकी छ औपचारिक रूपमा, त्यो हुनेछ। र यतिखेर 7 नम्बर वार्डको चाहिँ अन्तिम वार्ड पनि हो फाकफोक्तुङ गाउँपालिकाको 7 नम्बर वार्डको चाहिँ भित्र मतगणना सुरु भइसकेको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँहरूलाई जिज्ञासा हुन सक्छ, यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ कसलाई चाहिँ जिताउनुपर्छ अथवा चाहिँ कसले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ। अब मतदाताहरूले हिजै मतदान त गरिसकेका छन्, तसर्थ पनि अब यहाँहरूलाई के लाग्छ आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र अहिले हामीलाई कुन कुन ठाउँबाट यहाँहरूले हेर्दै हुनुहुन्छ birtamodjhapa.com को प्रत्यक्ष प्रसारण, त्यो पनि यहाँहरूले जानकारी दिन सक्नुहुनेछ। कमेन्ट बक्समा चाहिँ आफ्ना प्रतिक्रियाहरू राख्न नभुल्नुहोला भन्न चाहन्छौँ हामी। र अहिलेको अब केही समयमै अर्को नतिजा आउँदैछ। त्यो नतिजा चाहिँ फाकफोक्तुङ गाउँपालिका वार्ड नम्बर 6 को नतिजा हो। 6 को चाहिँ अन्तिम नतिजा आउँदैछ। 7 को गणना सुरु भइसकेको छ भित्रपट्टि र 6 को चाहिँ औपचारिक रूपमा त्यो घोषणा हुन बाँकी छ। अब घोषणा हुने क्रममा चाहिँ यतिखेर चाहिँ र घोषणा हुने लगत्तै यहाँलाई हामी लाइभमै देखाउनेछौँ। घोषणाकै हामीसँग रहनुहोला पक्कै पनि। अब हलोको कति भयो भन्दै हुनुहुन्थ्यो केही समय अगाडि चाहिँ विशेष गरी हलोको चाहिँ 14 आएको थियो। अब त्यस पछाडिको अपडेट आउन बाँकी छ, त्यो अपडेट पनि यहाँहरूलाई हामी गराउने नै छौँ। र विशेष गरी यतिखेर चाहिँ नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङ चाहिँ अगाडि छन्, सबैभन्दा अगाडि आइपुगेका छन्। केही दिउँसो चाहिँ केही समय अगाडि चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर प्रसाद खड्काले अग्रता सुरु चरणमै अग्रता कायम गरेका थिए, तर त्यतिखेर चाहिँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ अगाडि आइसकेका छन्। र अब हेरौँ के हुन्छ यस पछाडिको नतिजा भने अब त्यो चाहिँ प्रतीक्षा गर्नै बाँकी छ। प्रतीक्षा गरिरहेका छौँ हामी पनि र यहाँहरूलाई ताजा अप्डेट गराइरहेका छौँ।
ओ के छ यार, आम पुरै हानिदिरहेको छ।
यसै गरी पूर्ण बुढा थोकीजीले चाहिँ झापा बिर्तामोडबाट हेर्दैछु भन्दै हुनुहुन्छ। र यतिखेर चाहिँ मनिषा गजुरेलले चाहिँ सुहाङले जित्नुपर्छ भन्दै हुनुहुन्छ। तुलसी पाठकले सूर्यको जम्मा कति भयो भन्दै हुनुहुन्छ। अबको अर्को अप्डेट आएपछि मात्रै यहाँहरूलाई जानकारी दिनेछौँ। केही समय अगाडिको अप्डेट हाम्रो अर्को भिडियोमा राखेका छौँ, हेर्न सक्नुहुन्छ गएर चाहिँ birtamodjhapa.com त्यो यही जुन प्रत्यक्ष प्रसारण भइरहेको छ यसमै हामीले राखेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। र हेरौँ कसले जित्छ भन्दै हुनुहुन्छ। त्यतिखेर कुशल चम्लागाईले पनि हामीलाई हेरिराख्नु भएको छ झापा बिर्तामोडबाट। रोपादेखि म भन्दै हुनुहुन्छ यतिखेर चाहिँ। र मुडाको कस्तो छ सर भन्दै हुनुहुन्छ। अब हेरौँ नयाँ नतिजा आउन बाँकी छ। नवीन भट्टराईले पनि यतिखेर घण्टीलाई समर्थन गरिराख्नु भएको छ। अब हेरौँ कसको नतिजा कतिले चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ अबको अर्को तथ्याङ्क आउन बाँकी छ। गङ्गा महगरले पनि दुबईबाट सर भन्दै हुनुहुन्छ। त्रिलोचन नेउपानेले मलेसियादेखि भन्दै हुनुहुन्छ यतिखेर। र देवीका सुवेदीजी भर्खरै जोडिनु भएको छ। कार्की जी चाहिँ होटेल कार्कीबाट जोडिनु भएको छ, नमस्ते भन्दै हुनुहुन्छ। कृष्ण चम्लागाई खत्रीले सूर्यले भन्दै हुनुहुन्छ। र सुरनजीले चाहिँ सुहाङ भन्दै हुनुहुन्छ। टिकाराम खनालजी भर्खरै जोडिनु भएको छ। र यतिखेर मौसम श्रेष्ठले इलामबाट हो है म चाहिँ भन्दै हुनुहुन्छ। हामी पनि इलामबाटै यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएका छौँ, यो पनि जानकारी दिन चाहन्छौँ। यो चाहिँ मतगणना स्थल हो। एकदमै यतिखेर चाहिँ मतगणना भइरहेको छ, भित्र देखिरहेका छौँ। अहिले हामीलाई यहाँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा पनि प्रतिक्रिया राख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यो भित्रपट्टिको भागमा चाहिँ मतगणना भइरहेको कुरा पनि यहाँहरूलाई जानकारी दिन चाहन्छौँ। र विशेष गरी यो क्षेत्रमा सुरक्षा व्यवस्था पनि निकै कडा गरिएको छ। यो चाहिँ अहिले बाहिरपट्टि पनि थोरै देखाउन चाहन्छौँ। यहाँनिर धेरै मानिसहरू उपस्थिति भएका छन्। यो मत परिमाण विशेष गरी मतगणनाको रिजल्टको लागि चाहिँ प्रतीक्षामा रहेका छन् धेरै मानिसहरू। हामी भित्रपट्टिबाट यहाँलाई देखिरहेका छौँ, यो बाहिरपट्टिको उपस्थिति हो र एकदमै धेरै मानिसहरूको उपस्थिति देख्न सक्छौँ। यहाँनिर चाहिँ नतिजाको पर्खाइमा बस्नु भएको छ धेरै मानिसहरू विभिन्न ठाउँबाट आएर चाहिँ, विशेष गरी इलाम क्षेत्र नम्बर 2 का जनताहरू धेरै हुनुहुन्छ, किनभने उहाँहरूले चुन्नु भएको व्यक्ति अब कसलाई पाउँदै हुनुहुन्छ र कसले चाहिँ अब काठमाडौँको प्रतिनिधि सभामा इलाम क्षेत्र नम्बर 2 बाट चाहिँ माननीय सांसद भएर अब जाँदै हुनुहुन्छ भन्ने चासोको विषय देखेर देश तथा विदेशमा निकै नै छाएको अवस्था छ। र यो चाहिँ मतगणना स्थल हो इलाम क्षेत्र नम्बर 2 को। फेरि पनि यो पनि हामी यहाँलाई जानकारी दिन चाहन्छौँ। यतिखेर बेलुकाको समयमा पनि यहाँहरूमा हामी प्रत्यक्ष रूपमा जोडिएर चाहिँ यहाँको अप्डेट दिइरहेका छौँ। अबको केही समयमा चाहिँ यहाँभित्र भइरहेको फाकफोक्तुङ गाउँपालिका वडा नम्बर 6 को मतगणना अन्तिम चाहिँ घोषणा हुन बाँकी छ औपचारिक रूपमा, त्यो हुनेछ। र यतिखेर 7 नम्बर वाडाको चाहिँ अन्तिम वार्ड पनि हो फाकफोक्तुङ गाउँपालिकाको 7 नम्बर वाडाको चाहिँ भित्र मतगणना सुरु भइसकेको भन्ने पनि हामीलाई जानकारी प्राप्त भएको छ। र यहाँहरूलाई जिज्ञासा हुन सक्छ, यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूले चाहिँ कसलाई चाहिँ जिताउनुपर्छ अथवा चाहिँ कसकोले चाहिँ जित्नुपर्छ जस्तो लाग्छ। अब मतदाताहरूले हिजै मतदान त गरिसकेका छन्, तसर्थ पनि अब यहाँहरूलाई के लाग्छ आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र अहिले हामीलाई कुन कुन ठाउँबाट यहाँहरूले हेर्दै हुनुहुन्छ birtamodjhapa.com को प्रत्यक्ष प्रसारण, त्यो पनि यहाँहरूले जानकारी दिन सक्नुहुनेछ। कमेन्ट बक्समा चाहिँ आफ्ना प्रतिक्रियाहरू राख्न नभुल्नुहोला भन्न चाहन्छौँ हामी। र अहिलेको अब केही समयमै अर्को नतिजा आउँदैछ। त्यो नतिजा चाहिँ फाकफोक्तुङ गाउँपालिका वार्ड नम्बर 6 को नतिजा हो। 6 को चाहिँ अन्तिम नतिजा आउँदैछ। 7 को गणना सुरु भइसकेको छ भित्रपट्टि र 6 को चाहिँ औपचारिक रूपमा त्यो घोषणा हुन बाँकी छ। अब घोषणा हुने क्रममा चाहिँ यतिखेर चाहिँ र घोषणा हुने लगत्तै यहाँलाई हामी लाइभमै देखाउनेछौँ। घोषणाकै हामीसँग रहनुहोला पक्कै पनि। अब हलोको कति भयो भन्दै हुनुहुन्थ्यो। केही समय अगाडि चाहिँ विशेष गरी हलोको चाहिँ 14 आएको थियो। अब त्यस पछाडिको अप्डेट आउन बाँकी छ, त्यो अप्डेट पनि यहाँहरूलाई हामी गराउने नै छौँ। र विशेष गरी यतिखेर चाहिँ नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङ चाहिँ अगाडि छन्, सबैभन्दा अगाडि आइपुगेका छन्। केही दिउँसो चाहिँ केही समय अगाडि चाहिँ नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर प्रसाद खड्काले अग्रता सुरु चरणमै अग्रता कायम गरेका थिए, तर त्यतिखेर चाहिँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ अगाडि आइसकेका छन्। र अब हेरौँ के हुन्छ यस पछाडिको नतिजा भने अब त्यो चाहिँ प्रतीक्षा गर्नै बाँकी छ, प्रतीक्षा गरिरहेका छौँ हामी पनि र यहाँहरूलाई ताजा अप्डेट गराइरहेका छौँ।
ओ के छ यार, आम पुरै हानिदिरहेको।
यसै गरी पूर्ण बुढा थोकीजीले चाहिँ झापा बिर्तामोडबाट हेर्दैछु भन्दै हुनुहुन्छ। र यतिखेर चाहिँ मनिषा गजुरेलले चाहिँ सुहाङले जित्नुपर्छ भन्दै हुनुहुन्छ। तुलसी पाठकले सूर्यको जन्म कति भयो भन्दै हुनुहुन्छ। अबको अर्को अप्डेट आइपिसी मात्रै यहाँहरूलाई जानकारी दिनेछौँ। केही समय अगाडिको अप्डेट हाम्रो अर्को भिडियोमा राखेका छौँ, हेर्न सक्नुहुन्छ गएर चाहिँ birtamodjhapa.com त्यो यही जुन प्रत्यक्ष प्रसारण भइरहेको छ यसमै हामीले राखेका छौँ, त्यो हेर्न सक्नुहुनेछ। र हेरौँ कसले जित्छ भन्दै हुनुहुन्छ। देखेर कुशल चम्लागाईले पनि हामीलाई हेरिराख्नु भएको छ झापा बिर्तामोडबाट, रोपादेखि म भन्दै हुनुहुन्छ यतिखेर चाहिँ। र मुडाको कस्तो छ सर भन्दै हुनुहुन्छ। अब हेरौँ नयाँ नतिजा आउन बाँकी छ। नवीन भट्टराईले पनि यतिखेर घन्टीलाई समर्थन गरिराख्नु भएको छ। अब हेरौँ कसको नतिजा कतिले चाहिँ अगाडि बढ्नेछ भन्ने कुरा चाहिँ अबको अर्को तथ्याङ्क आउन बाँकी छ। गङ्गा महगरले पनि दुबईबाट सर भन्दै हुनुहुन्छ। त्रिलोचन नेउपानेले मलेसियादेखि भन्दै हुनुहुन्छ यतिखेर। र देवीका सुवेदीजी भर्खरै जोडिनु भएको छ। कार्की जी चाहिँ होटेल कार्कीबाट जोडिनु भएको छ, नमस्ते भन्दै हुनुहुन्छ। कृष्ण चम्लागाई खत्रीले सूर्यले भन्दै हुनुहुन्छ। र सुरनजीले चाहिँ सुहाङ भन्दै हुनुहुन्छ। टिकाराम खनालजी भर्खरै जोडिनु भएको छ। र यतिखेर मौसम श्रेष्ठले इलामबाट हो है म चाहिँ भन्दै हुनुहुन्छ। हामी पनि इलामबाटै यहाँहरूमाझ प्रत्यक्ष रूपमा जोडिएका छौँ, यो पनि जानकारी दिन चाहन्छौँ।
लाइट छ? कहाँ हो तिम्रो घर?
मेरो बिर्तामोड हो। म लाइभमै छु कि अहिले। अहिले म चाहिँ ईश्वर श्रेष्ठ भनेर चिनिसकेको मैले। इलामको चोक बजारमा त वेब नेपालको लाइभ स्क्रिनमा छ नि, थाहा पाउनु?
चोक बजार।
चोक बजारमा स्क्रिन छ नि, स्क्रिन डिस्प्ले वेब नेपालको भइरहेको।
यहाँ?
त्यो पनि पठाइरहेको छु नि त विनय सरलाई। तपाईँको कुरा बिहानै गर्दै हुनुहुन्थ्यो, अहिले म कुरा गर्छु। र यसै गरी चाहिँ सन्दीप पुन मगरले अर्घाखाँचीबाट भन्दै हुनुहुन्छ कमेन्टमा चाहिँ। र अहिले अर्को अप्डेट आएको छैन, केही समय हामी यहाँहरूबाट बिदा हुन चाहन्छौँ। अर्को अप्डेट आउने साथ न्यू अपडेटमा चाहिँ अब आउने क्रममा छ, त्यो अप्डेट पनि फेरि प्रत्यक्ष रूपमा जोड्नेछौँ। हामीलाई हेरिराख्नु होला। अबको केही समयमै हामी आउँदैछौँ है त नयाँ अप्डेट लिएर।